10 वर्ष लाग्ला, 20 वर्ष लाग्ला, मेरो उमेर 70 वर्षको होला, तर एक दिन उडाउन सक्छ। नागरिक शक्ति धेरै शक्तिशाली हुन्छ, सक्ला कि नसक्ला? उदाहरण छन्, संसारका उदाहरण छन्, तपाईँ उदाहरण खोजेर हेर्नुहोस्, एउटा नागरिकसँग त्यति शक्ति हुन्छ। मेरो
नागरिकको आवाज, नागरिकको अधिकार कहिले पनि दमन गर्न सक्दैन।
सक्दैन। अनि यिनीहरू चाहिँ नागरिकको आवाज, नागरिकको शक्ति, नागरिकको इच्छा, नागरिकको चाहना सबै दमन गरेर पैतालाको मुनिको धुलो सम्झिन खोज्नको कारणले भएको यो घटना हो। योभन्दा अझै 10 गुणा ठुला घटना हुन सक्छन्। त्यसो हुँदा अहिले यो घटनालाई शिक्षा लिएर हाम्रा राजनीतिक दलका नेताहरू, अब उम्रिने नेताहरूले के सोच्नु पर्यो भने राजनीति भनेको कमाई खाने भाँडो र पेसा होइन, निष्पक्ष काम, देश र जनताको लागि काम कसलाई गर्न इच्छा छ तिनीहरूले आउने ठाउँ हो यो, तिनीहरूले बस्ने ठाउँ हो यो, तिनीहरूले पाउने पद हो यो भनेर बुझे जबसम्म बुझ्दैन तबसम्म यो समस्याको समाधान हुँदैन। राजनीतिक दलका नेताहरूले, अहिले भइरहेका नेताहरूले, अब आउने नेताहरू हुन्छन् जो नयाँ जेनेरेसनका, तिनीहरूलाई पनि म भन्न चाहन्छु, राजनीति भनेको देश र जनताको सेवा गर्ने काम हो। सेवा गर्ने उद्देश्य छ भने यो छातामुनि राजनीतिक दलमा अथवा राजनीतिक पेसामा, राजनीतिक बाटोमा आउनुहोस्, स्वच्छ मन लिएर आउनुहोस्। म गर्छु भने देश र जनताको लागि काम गर्छु, म भ्रष्टाचार गर्दिनँ, मलाई अकुत सम्पत्ति चाहिँदैन, मैले पाएको सेवा सुविधाबाट म मेरो घर परिवार चलाउँछु र देश र जनताको सेवा गर्छु भन्ने उद्देश्य बोकेर जबसम्म नेता आउँदैनन्, अहिले भइरहेका नेताहरू पनि परिमार्जित हुन सक्छन्। अब कतिपय नहोलान्, घाँटी घाँटी नै दलदलमा फसिसकेका होलान् कोही, तिनीहरू त निस्किन नसक्लान् मेरो विचारमा। कम्मर कम्मरसम्म फसेका, घुँडा घुँडासम्म फसेका नेताहरूले सप्रिएर म स्वच्छ नगर्ने भए नगर्नु न, घर बस्नु हो, राजनीति नगर्नु, म राजनीतिबाट सन्यास लिए भन्नु न पायो, तर राजनीति नै गर्छु अझै पनि भन्ने हो भने यो देश र जनताको सेवा गर्छु भनेर आउने हो भने मात्रै राजनीतिमा आउनुहोस्, नत्र यस्तो जेनजी आन्दोलन बार बार हुन्छ, एकपल्ट होइन। यो शिक्षा दिने, सुध्रिने मौकाको रूपमा प्रयोग गर्नुपर्छ अहिलेका नेताहरूले। घाँटीसम्म आएकालाई होइन, कम्मरसम्मकाले चाहिँ घुँडासम्म दलदलमा फसेकाहरू चाहिँ सुध्रिन सक्नुहुन्छ। सुध्रिन सक्नुहुन्न भने राजनीतिमा सन्यास।
अहिलेका दलहरूले यो विकल्प रोजेन भने अहिले पनि यो दलहरूलाई विकल्प छैन।
विकल्प छैन, विकल्प छैन। आज 3 करोड नागरिकको कुरा होइन, मैले तपाईँलाई अघि भर्खर एउटा नागरिकको कुरा गरेँ। म एउटा नागरिक यदि उद्देश्य बनाएर निस्किएँ भने होइन, मैले गर्न नसक्ने के काम छ भन्नुहोस् त, तपाईँ मलाई भन्नुहोस्, एउटा नागरिकले गर्न नसक्ने कुरा के छ?
नागरिकसँग त कस्तो कुराहरू जोडिन्छ भने तपाईँको उद्देश्य एउटै हुन्छ, राष्ट्रमा आवश्यकता, राष्ट्रमा हुनुपर्ने हरेक कुराहरू, विषयवस्तुहरू एउटै हुन्छ। त्यही भएर नागरिक दिन प्रतिदिन शक्तिशाली बन्दै जान्छ।
जान्छ।
तर राजनीति गर्ने नेता, राजनीति गर्ने व्यक्तिहरू उनीहरू स्वच्छ नआउने हो भनेदेखि कमजोर हुँदै जान्छ।
स्वच्छ छवि लिएर नआउने हो भने दिन प्रतिदिन कमजोर हुँदै जान्छन् र एक दिन नागरिकको शिकार उनीहरू बन्छन्। उनीहरूको शिकार नागरिक बन्दैन, यो कहिल्यै नसोचे हुन्छ नेताहरू। नागरिकको शिकार चाहिँ बन्न सक्छ उनीहरू, नागरिक उनीहरूको शिकार बन्दैन। कति समय, थोरै समयलाई सके, अब त्यो सपना छोडिदिएर मैले भनेको जसरी म निष्पक्ष स्वतन्त्र, म मेरो देश र जनताको लागि, मेरो देश नेपाली नागरिकको लागि के गर्छु भनेर आउने पुराना परिमार्जित भएर आउनु, दिमागलाई फ्रेस गरेर आउनु, उद्देश्य एउटै मात्रै हुनु पर्यो। अब आउने नेताहरूको पनि र हिजो अहिले भइराखेका नेताहरूले पनि भ्रष्टाचार हटाई, जहाँ नागरिकलाई हुस्सुको काग होइन, नागरिकलाई विस्थापित होइन स्थापित गर्ने उद्देश्य लिएर आउनुहोस्, सम्मान गर्ने उद्देश्य लिएर आउनुहोस्, हर एक नागरिक राजनीतिको नजरमा हुने गरी आउनुहोस्।
सम्मानका साथ अगाडि
आज 150 करोड नागरिक भएको देश हरेक नागरिकको निगरानीमा छ। हाम्रो देशमा 3 करोड नागरिक भएको देश हरेक नागरिक सरकारको नजरमा किन छैन? हर एक नागरिक सरकारको नजरमा आउनु पर्यो हर एक नागरिकको नजरमा सरकार हुन्छ।
यो तरिकाले जान सक्यो भने अहिलेको पुराना दलका नेताहरू केही मात्रामा छाटिन्छ
छाटिनुपर्छ, छाटिनेहरू
भने अरू जुन हिजोको दिनमा जति उहाँहरूले कमजोरी गर्नुभएको छ उहाँहरू चाहिँ फेरि पूर्ण रूपमा जस्तो पर्सेन्टेजकै उदाहरणमा कुरा गऱ्यो भने 50 देखि 70% सम्म त्यसरी बिग्रिएर गएका र त्यहाँ भ्रष्टाचार हरेक काण्डमा मुसिएकाहरू त यसमा त आउन सक्दैन नि त, फेरि यो त कानुनी रूपले पनि दिँदैन,
गाह्रो गाह्रो छ। मैले अघि भनिगएँ, घाँटीसम्म दलदलमा फँसेकाहरूले
आउन सकेन।
सकेनन्, कम्मर र घुँडासम्म फँसेकाले आफू परिमार्जित भएर आफ्नो सोच बदलेर म देश र जनताको लागि काम गर्छु, म मेरो व्यक्तिगत स्वार्थ र मेरो पारिवारिक स्वार्थ, मेरो के भन्छ
कम्मरसम्म आएकोहरूले केही मात्रामा अरूसँग हात राष्ट्रको निमित्त
मेरो आफ्नो व्यक्तिगत स्वार्थ भनौँ न, अबदेखि माथि टेकेर आउँछु भन्नेले आउनुहोस्, आउन नसक्नेले सन्यास दिनुहोस्। त्योभन्दा अरू विकल्प देखिँदैन। त्यो विकल्पमा देश गयो भने यो देश र नागरिकले, यो देशले र यो देशका नागरिकले निकास पाउनेछन्। नागरिकलाई कमजोर सम्झिनु तपाईँहरूको ठुलो भुल हो, अहिलेका राजनीतिक दलहरूको ठुलो भुल हो।